अहिले आउँदा चाहिँ साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, टिलिक्कै पारिसक्नु भएछ दर्शकवृन्द।
तिनचुला मान्ने भएकोले उहाँ यो ढुङ्गाले चाहिँ म साँच्चै भन्छु राम्रो पुजारी पाउनु भएको छ। यो पुजारीले चाहिँ एकचोटि दिएछ सबैतिर पाउनुपर्छ। अनि हाम्रो यो ढुङ्गाहरू अझै काम दिन्छ होला जस्तो।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला दिदीहरू चाहिँ
परबाट हेर्दा भिडियोमा क्या मजा हुन्छ, आफैले आएर यसरी ओह्रालो हेर्दा फरकै हुन्छ।
कतिले त यहाँ त खोलै रहन्छ, यो त खोल्सा रहेछ पनि भन्थे होलान्।
आम्मै, त्यो जो आउनुहुन्न जसलाई थाहा छैन उहाँले भन्ने हो क्या त्यो।
औजार छ है दिदी।
छ, औजार छ। अनि हामी त।
ओहो ल हेर्नु साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो दक्षिणपट्टिको जगबाट चाहिँ यति बेला यो पुलको दृश्य तपाईँहरूको माझमा देखाइरहेको छु। ओहो ल सम्पूर्ण दर्शकवृन्द, पुल त निर्माण भइ नै सकेको छ र पुल निर्माण भइसकेपछि यो उद्घाटनको लागि चाहिँ नि विभिन्न तयारीहरू यति बेला भइरहेको छ। सरसफाइका कामहरू भइरहेका छन्, बाटो बनाउने कामहरू भइरहेका छन्। दर्शक महानुभाव, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि यो बाटो बनाउने काम यति बेला यहाँ भएको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँसम्म आउनको लागि अथवा यो पुलको वरिपरि भएका यो जति पनि यी बाटो छन्, यी बाटोहरूलाई चाहिँ यसरी चाहिँ नि सम्याउने काम, मिलाउने काम चाहिँ यति बेला यहाँ गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बेसरी अहिले चाहिँ यो बाटो बनाउने काम हुँदैछ हजुरको नेतृत्वमै।
अब नेतृत्व त अब के नेतृत्व भन्नु है, हामी सामूहिक रूपमा काम गरिरहेको छौँ। यहाँ चाहिँ अब
होइन, यतापट्टिको भागमा चाहिँ तपाईँलाई नै प्राय।
हो, र साथसाथै तपाईँ है भन्नुहुन्छ, तर मभन्दा पनि पर्फेक्ट साथीहरू उहाँहरूले गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले अब सबै काम सिद्धियो।
ए हजुर,
अनि पुलमा अलिअलि त्यो कस्नेको लागि तार कस्ने काम मात्रै बाँकी छ, गर्दै हुनुहुन्छ दाइहरूले।
हजुर
यो चाहिँ पुरानै बाटो हो कि यहाँ, यो यहाँबाट भएर यसो हुँदै उता खोलातिर जाने बाटो रहेछ।
हजुर हजुर
पुरानै बाटो भएको हुनाले यहाँ हामीले त्यति धेरै मिहिनेत गर्नु परेको छैन, यसो मिलाउँदै मात्रै छौँ।
हजुर
पारिपट्टि चाहिँ त्यो जिप नयाँ ठाउँमा बनेको हुनाले त्यहाँ चाहिँ साथीहरूले नयाँ बाटो, नयाँ बाटो खन्दै हुनुहुन्छ।
हजुर ए ए ए हजुर
त्यो चाहिँ बिल्कुल नयाँ चाहिँ ठाउँमा बाटो बनाउँदै भएकोले धेरै जनशक्ति चाहिँ त्यहाँ हुनुहुन्छ अहिले।
ए ए अनि यो बिचमा चाहिँ के हुँदैछ यहाँ?
त्यो हाम्रो चेलीबेटीहरूले त्यो उसमा यो डेकमा चाहिँ स्टिल डेकमा लागेको सिमेन्टीको धुलोहरू पछि त्यसले गर्दाखेरि खिया लाग्न सक्छ भनेर त्यो सफाइ गर्दै हुनुहुन्छ।
टलक्क टल्काउने काम हुँदैछ है? ए भनेपछि तपाईँहरू अहिले कति ठाउँमा
अहिले त यही अब वारी बिचमा र पारी यहाँ तिन ठाउँमा छौँ।
बाँडिएर काम गर्नुभएको छ?
अनि मासतिर त्यो ट्रस्टको चौताराको लागि ट्रस्टको काम पनि गर्दै हुनुहुन्छ।
हजुर ए
केही भाइहरूले त्यो रुखको हाँगाहरू आएर पुललाई डिस्टर्ब गर्न सक्ने खालको हाँगाहरू काट्दै हुनुहुन्छ।
हजुर
यहीँ छौँ, जे जे जति छौँ यहीँ छौँ। मासतिर अलिकति डाँडामाथि चाहिँ त्यो के अरे ट्रस्टको काम गर्दै हुनुहुन्छ, रङ रोगन काटकुट जोडजाड गर्दै हुनुहुन्छ।
हजुर
बाँकी सबै यतै छ।
हजुर। अहिले यहाँ चाहिँ कति हामीले काम गर्नुपर्ने, यो अलिअलि मिलाउनु पर्ने हो यो कि परतिरैसम्म हो?
यो मिलाउने मात्रै हो, यहाँ धेरै पर्दैन परतिर। अब यहाँ अलि माटोहरू बेसी निस्क्यो भने परतिर
अलि उच्च भागमा भएको यो माटोहरूलाई चाहिँ।
लगेर परतिरतिर मिलाउँछौँ।
हजुर
यहाँ धेरै काम होइन, यो सम्झाउने मिलाउने सामान्य कामहरू हो।
ए सामान्य काम छ। अब भने चाहिँ पुल त हाम्रो बनि नै सक्यो है, तर पुलभन्दा बाहेकका उद्घाटनको लागि अब तयारी हुँदैछ भन्न सकिन्छ है?
पुल बन्यो, पुल एकदम बन्यो। अब उद्घाटनको तयारी। अब एक टोली हाम्रो खलङ्गा जानुभएको छ, दार्चुलाको सदरमुकाम खलङ्गा।
हजुर हजुर
त्यहाँ दार्चुलाको श्रम संस्कृति पार्टी निर्माण गर्ने, गठन गर्ने प्रक्रियाको लागि एक टिम चाहिँ दार्चुला जानुभएको छ।
हजुर हजुर
केही साथीहरू सरसफाइ गर्ने, रेस्ट गर्ने भनेर एक दुईजना क्याम्पमै हुनुहुन्छ।
हजुर
बाँकीले हामी अब धेरै काम छैन। अब त भावुक भावुक हुँदै आइसक्यो।
भावुक हुँदै आइसक्यो है।
त्यो खोलाको बगरमा जो बिहानको खाना बनाएर खाने गरिएको थियो, त्यो क्याम्प उठाउँदाखेरि होइन, त्यो बिहानको त्यो खाना खाने ठाउँहरू भत्काउन साथीहरू अघि जानुभयो।
हो ए ए त्यो भत्काइसक्यो है।
अब त्यो भत्काइयो। अब अन्तिम अन्तिम चरण भएकोले अब यो ठाउँ छोड्नुपर्छ भन्ने मानसिकता आउँदाखेरि भावुक जस्तो भइँदो रहेछ क्या।
यस
त्यस्तो अन्तिम स्थितिमा पुग्यो कामको अब।
पुग्यो है।
हजुर,
भनेपछि क्याम्पका हाम्रो तिरपालहरू पनि उठाउने काम भइसक्यो है।
काम भइसक्यो। त्यहाँ त्रिपाल बिहान साथीहरूले उठाउनु हो।
ओहो ए हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग बिएस राई सोलुखुम्बुबाट हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ कि हाम्रो कामहरू अन्तिम चरणमा पुगेको छ अब। र यहाँका जति पनि हाम्रा यो पुल बाहेकका बाटो बनाउने कामहरू, बाटोलाई चाहिँ सफा गर्ने कामहरू होइन, हाम्रो स्टिल डेकका जति पनि यो मैला लागेका छन्, सिमेन्ट लागेका छन्, तीलाई चाहिँ सफा गर्दै गर्दाखेरि बिहानै मात्रै हाम्रो यहाँ चाहिँ किचनको चाहिँ नि गोठ भत्काएर त्यहाँका सामानहरूलाई चाहिँ थन्को लाउँदै गर्दा निकै भावुक भावुक बनायो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। साँच्ची नै हामीले विशुद्ध मनले चाहिँ नि गर्दै गरेको ठाउँमा होइन, अवश्य पनि कतै न कतै त्यो हुन्छ नि, एक किसिमको भावनामा चाहिँ नि त्यो एक किसिमको चाहिँ नि भावुकता पक्कै पनि आउने रहेछ। त्यो खालको उहाँले चाहिँ यति बेला भनिरहनु भएको छ भनेदेखि हामी अगाडि जान्छौँ। सिधै तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ उहाँहरूले यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो जालीलाई यसरी बेन्डिङ तारले बान्ने काम हुँदैछ। आज सकिन्छ होला यो?
आज फाइनल लगभग सकिनै आँटेको छ, सकिन्छ आज।
सकिन्छ है, भनेपछि अन्तिम अन्तिम हुँदैछ हजुर।
अन्तिम अब यो झोलुङ्गे पुलको लगभग अन्तिम रह्यो। अब बाटोको अलिकति साफसफाइ र बाटो मेन्टेन मात्रै हुने काम हुन्छ आज भोलि र पर्सिको दिन।
हजुर हुँदैछ। अब भनेपछि उद्घाटनको लागि लगभग लगभग अन्तिम भयो भन्दा हुन्छ है,
अन्तिम अब अन्तिम तयारी भइसकेको अवस्था छ।
मात्रै यहाँ ट्रस बन्न बाँकी रहेछ।
हजुर हजुर, एउटा ट्रस बन्नु बाँकी छ र बाटोको मेन्टेन गर्नु बाँकी छ। अब
ओहो, हजुरको शुभ नाम?
म शिवकुमार राई।
अन्तमा के भन्न चाहनुहुन्छ? भनौँ भनौँ जस्तो लागेको त्यस्तो
भनौँ भनौँ भन्दाखेरि चाहिँ अब धेरै नै छ।
धेरै नै छन् होला छन त।
के भनेदेखि अब धेरै हामी खुसी छौँ। यहाँनिर तपाईँको पूर्वदेखिको लिएर पश्चिमसम्मको मान्छे चाहिँ हरेक जिल्लाको मान्छेहरू चाहिँ हामी भेट भएर चाहिँ तपाईँको यो श्रमदान गर्नु चाहिँ इकट्ठा भएर श्रमदान गर्ने मौका पाइयो। एउटा सुदूर पूर्वको मान्छे हामी सुदूरपश्चिमको पनि अन्तिम जिल्लामा चाहिँ आएर चाहिँ काम गर्नु पाउँदा एकदमै हर्षित भएको छौँ। र विशेषमा हाम्रो श्रद्धेय माननीय हर्कराज साम्पाङज्यूको यो परिकल्पनामा बनेको झोलुङ्गे पुल ले चाहिँ यहाँनिरको जति पनि यो दार्चुलाको ब्यास दुई दुम्लिङको जति पनि यतापट्टिको जो पश्चिम उत्तरपट्टिको जो गाउँ छ उहाँहरूलाई चाहिँ धेरै नै सहयोग के अरे सुविधा भएको छ। यहाँनिर हस्पिटल स्कुल जानुको लागि धेरै सुविधा भएको छ।
हजुर हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि एकदमै म चाहिँ हर्षित छु।
हर्षित हुनुहुन्छ।
हजुर हजुर हस्।
हस्, धेरै धेरै धन्यवाद है त। यति बेला शिवकुमार राई उहाँले चाहिँ बिहानैदेखि यो बान्ने काम गरिराख्नु भएको छ। यति बेला हाम्रो यहाँ विज्ञान दाजुलाई देख्दैछौँ, लगभग लगभग सकिन लाग्यो होला है दाजु। अब त
काम त सकिएको भाइ, तर अलिकति सामानले रोकियो, यो वेयर पुगेन क्या,
सामान चाहिँ के रोक्यो दाजु? ए, यो बेन्डिङ वायर सकिया हो,
सकिया हो। अब यो उ गर्दैछ।
यसैलाई मिलाउनु पर्ने अवस्था आयो।
हजुर, यता तै नि पुग्दैन। अब मगाउनु चाहिँ प्रसादले मगाएछ, अब भोलि मात्रै आउँछ होला।
ल हो,
आज जति गर्ने गर्छौँ, अनि भोलि अब
एहे, भनेपछि त्यो बेन्डिङ तार भएको भएदेखि अझै सकिन्थ्यो होला है।
यो सक्थ्यो आज, र आज सकिएन। अब यो कति ठाउँ त यो अलिकति
बान्नै पर्ने ठाउँहरू छन्।
यो हुलमुलमा हिजो काम गरियो, यो पोस्ट यो ह्याङ्गर सिधा राखेनछन् होइन, यो थोरै यसलाई सिधा बनाउनुलाई।
ए एहे, ल दर्शकबिन, यति बेला हाम्रो विज्ञान दाई जो चाहिँ कादुरी संस्थामा चाहिँ 15-15 वर्ष चाहिँ नै यही पुल निर्माणमा चाहिँ उहाँको अनुभवी छ, त्यो संस्थामा रहेर चाहिँ यति बेला उहाँलाई हामी देख्न सक्छौँ भनेदेखि हामी देख्न सक्छौँ दर्शकबिन, यति बेला चेलीबेटीहरू दिदीबहिनीहरू चाहिँ नै यहाँ चाहिँ यो स्टिल डेकलाई चाहिँ उहाँहरूले अघिको बिहानको भन्दा निकै नै टिलिक्कै टन्काइसक्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँ बिहान चाहिँ अलिक अँधेरो अँधेरो पारेको थियो, अहिले आउँदा चाहिँ साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ टिलिक्कै पारिसक्नु भएछ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ भने टिलिक्कै पारिसक्नु भएछ त दिदी।
हजुर भाइ,
ओहो,
भारी बोक्नै आउनु खोजेको थियौँ तर टाइम पाएन।
अँ अँ
अब छोरी मान्छेलाई सबै थोक मिलाएर हिँड्नुपर्छ।
पर्छ पर्छ,
अब आउने यो सुरु गर्ने भएदेखि नै मलाई साह्रै आउनु मन लागेको थियो।
हजुर,
हामी भूमिपुत्र पनि भएकोले हाम्रो ढुङ्गा माटो नेपालमा बिजोग भइरहेको थियो।
ओहो,
बल्ल ढुङ्गा माटोलाई चिनेर अहिले एकजना हर्क साम्पाङ सर आउनु भएको छ।
हजुर,
उहाँहरूले गर्दा तपाईँ हामी पूर्व पश्चिमको मान्छेहरूलाई पनि एक ठाउँ बनाइदिनु भयो, हामी पनि आउनु पायौँ। यो हामी उहाँ नभएको भए यो ठाउँमा त न तपाईँ आइपुग्नु हुन्थ्यो, न हामी आइपुग्थ्यौँ, न उहाँ नै आउनुहुन्थ्यो।
ओहो,
उहाँको भिजन राम्रो भएर र अनि म चाहिँ पोहोर बेस क्याम्प जाँदा पनि मैले ठुल्ठुलो ढुङ्गाहरू हेर्दाखेरि उहाँहरूलाई नै सम्झेँ। यहाँ हाम्रो ढुङ्गा चाहिँ साह्रै बिजोग भएको थियो। उहाँहरूले एकदमै यो ढुङ्गा हाम्रो देउता पनि हो किराँतीहरूको। हामी तिनचुला पुज्ने हुनाले देउताले चाहिँ बल्ल पक्का पुजारी पाउनु भएको छ। त्यसको लागि खुसी लाग्छ भाइ बल्ल।
ए देउ ढुङ्गाले
ढुङ्गा हाम्रो बल्ल ढुङ्गाले चाहिँ पुजारी एकदमै, किनभने हामी चाहिँ पहिलादेखि नै हामी भस्मे खोरे फाडेर आएको हामी किराँतीहरू तिनचुला मान्ने भएकोले उहाँ यो ढुङ्गाले चाहिँ म साँच्चै भन्छु राम्रो पुजारी पाउनु भएको छ।
पुजारी पायो। देउताले पुजारी पायो।
यो पुजारीले चाहिँ एकचोटि दिए चाहिँ सबैतिर पाउनुपर्छ अनि हाम्रो यो ढुङ्गाहरू अझै काम दिन्छ होला जस्तो लाग्छ क्या भाइ।
ए
अस्ति नै आउने ठुलो मौका मिलेको, बल्ल बल्ल मौका मिलेर हिजो आउनु पाएँ, खुसी लागिरहेछ भाइ।
खुसी लागेछ दिदी, हस्।
एकदम खुसी छु म त। एकदम खुसी। यस्तो काममा फेरि तपाईँलाई त्यो घरको मान्छेले अराएर, गाउँको मान्छेले अराएर अथवा इष्टमित्रले अराएर जाऊ भन्ने कुरा होइन, यो आफ्नो आत्मा मान्नुपर्छ अनि मात्रै आउने हो। यो आत्माले दिनुपर्छ, त जा, त यो ठाउँमा जानुपर्छ भनेपछि मात्रै आउने ठाउँ हो नि त यो।
ए
यो चाहिँ यो श्रमदान भनेको चाहिँ एउटा ठुलो दान हो कि।
ओहो।
अनि खुसी लाग्यो भाइ। ल तपाईँहरू छ र हामीले पनि तपाईँहरूकै मिडिया हेरेर हामी पनि यो ठाउँमा आउन सक्यौँ। तपाईँहरू पनि धेरै धेरै धन्यवाद। अहिले मिडिया छैन भने संसार केही पनि हुँदैन। मिडिया भएकोले हामी काठमाडौँको मान्छेले पनि अहिले सबै के के भइरहेछ देखेको छौँ, उहाँको मान्छेले पनि यहाँ के के भइरहेछ देखेको छ। यो चाहिँ एकदम ठुलो माध्यम हो। तपाईँहरू चाहिँ एउटा ठुलो माध्यम बन्नु भएको छ, सबभन्दा ठुलो हात चाहिँ तपाईँहरूको छ यसमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
फलोस् फुलोस् मेरो भाइहरूको।
हस् दिदी, हजुरको नाम?
म पदम कला राई, घर मेरो पुरानो घर खोटाङ, लप्याङ 5 हो। अहिले चाहिँ म हाल चाहिँ काठमाडौँ बसेको चाहिँ 40 वर्ष जति भयो होला।
ए ल हस्, धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला दिदीहरू चाहिँ, बहिनीहरू होइन, चेलीबेटीहरू चाहिँ नि विशेष गरेर चाहिँ आज चाहिँ यो स्टिल डेकमा लागेका जति पनि महिलाहरू छन् ती महिलाहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ पुरा सफा गर्ने काम गरिराख्नु भएको छ होइन। पुरा हावा चलिरहेको छ त दिदी, तर तल तल हावा चलिरहेको छ, डर लागेको छैन?
एकदम हावा डर लागेको छैन, आनन्द आइरहेछ।
यो आनन्द आइरहेको छ,
आनन्द आइरहेछ काम गर्न पाउँदा।
ओहो,
हजुर।
यसो तल हेर्दा त पुरा डरीमर्दो छ त तल त।
डर लाग्दछ,
तर तपाईँहरू ढुक्कले बसिराख्नु भएको छ।
डर लाग्दछ है, त्यता हेऱ्यो भने डर लाग्दछ, तर आनन्द बसेर ढुक्कसँग काम गर्न पाएँ, काम गरिरहेको छु।
डर लाग्दछ, है?
यो अवसर घरिघरि पाउँदैन,
पाउँदैन है यो,
कहिले पनि पाउँदैन यो।
ए यो अवसर पाइँदैन,
पाउँदैन कसैले पनि त्यही भएर आनन्दले ढुक्कसित काम गरिरहेको छौँ, सफा गरिरहेको छौँ होइन।
है।
एकदम।
हस्, धेरै धेरै धन्यवाद। दिदीको नाम भनिदिनु न एकचोटि।
सोना तामाङ।
ल है, यति बेला काभ्रेबाट हुनुहुन्छ दिदी। हेर्नुहोस् त उहाँहरूले टिलिक्कै बनाउनु भएको छ है। आम्मामामामा, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यसले पुरा रहेछ होइन त सफा गर्ने चाहिँ। ल अहिले हामी आवाज सुन्न सक्छौँ ठ्याङ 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 कराइराखेको। विशेष गरेर चाहिँ यति बेला उहाँहरूले चाहिँ यसरी चाहिँ नै पुरा सफा बनाइराख्नु भएको छ। हेर्नुहोस् त यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला।
फोहोर मैला हो यो,
होइन दिदी, तपाईँ त डराउँदै डराउनुहुन्न रहेछ त नि।
हेर्नु त भाइ, फोहोर मैला यी कति धेरै टिपेर ल्याएछौँ हामीले।
आम्मामा, यस्तो छ हेर्नु त तल, र पनि डराउनुहुन्न त तपाईँ
हो नि भाइ, नडराउनु भाइ, अब डराउने नै छैन नि, डराउनु पनि भएन क्या श्रमदाता भएर हो।
है? ओहो, ल हेर्नुहोस् त साथीहरू, यति बेला दिदीहरू पुरा
तपाईँहरू त 1-3 महिनादेखि गर्दै हुनुहुन्छ, हामी त बल्ल आएको धेरै त भएको छैन। हाम्रो काम जति सबै सकिसक्नु भएछ, त्यही पनि बाँकी रहेको कुचेको जति चाहिँ हामीले पनि अलिअलि सघाउँदैछौँ, तर डर चाहिँ पटक्कै छैन, छैन छैन।
हजुर हजुर छैन। आज पहिलोचोटि दार्चुलाको यहाँ आएर चाहिँ यो श्रम गर्ने मौका मिलिरहेको छ होइन, कस्तो लागेको छ? परबाट हेर्दा र यहाँ आउँदाखेरि के फरक पाउनु भएको छ दिदी?
परबाट हेर्दा भिडियोमा क्या मजा हुन्छ, आफैले आएर यसरी ओह्रालो हेर्दा फरकै हुन्छ।
कतिले त यहाँ त खोलै रहन्छ, यो त खोल्सा रहेछ पनि भन्थ्यो होला नि
आम्मै, त्यो जो आउनुहुन्न जसलाई थाहा छैन उहाँहरूले भन्ने हो क्या त्यो चाहिँ।
है?
त्यो आएर प्रत्यक्ष हेरेर उहाँहरूले जसले हेर्नुहुन्न उहाँहरूले भन्ने हो।
ओहो,
त्यो भन्नु चाहिँ गल्ती नै हो, गल्ती नभएदेखि उहाँहरूले त्यसो भन्नुहुन्थेन, त्यसो भन्नु पनि हुँदैन।
हजुर हजुर हजुर,
यहाँ जति यहाँको जनताहरूलाई दुःख छ, हामी आएर यहाँ श्रम गर्नेलाई पनि त्यतिकै दुःख छ। हेर्दा सजिलो छ भाइ, तर गर्नु एकदम गाह्रो छ।
त्यतिकै दुःख
अब हेर्नु न यी खोलाको फोहोर मैला।
गाह्रो। फोहोर मैलाहरू छ नि, टिप्दै हुनुहुन्छ दिदी है?
हजुर हजुर हजुर, हस्, thank you भाइ।
हस्, दिदीको नाम भनिदिनु न एकचोटि।
मेरो गीता राई, म ललितपुरबाट।
ल, ललितपुरबाट चाहिँ गीता राई हुनुहुन्छ।
हजुर हस्।
यहाँ दिदीलाई हामी देख्दैछौँ। ल होइन दिदी, तपाईँ त यहाँको स्थानीय जत्तिकै भएर चट्टसँगले चाहिँ यो हेर्दा पनि यसो गेटअप हेर्दा पनि त्यस्तै देखिँदैछ।
हेलो।
हजुर, हस्, नमस्कार भयो।
दिदीको नाम भनिदिनु न।
मेरो ललिता राई।
ललिता राई है।
हजुर, मेरो म चाहिँ के अरे मेरो माइती चाहिँ खोटाङ, घर चाहिँ भोजपुर, अनि बसाइ चाहिँ काठमाडौँ।
खोटाङ,
म रिप्रेजेन्ट चाहिँ खोटाङलाई गर्छु। खोटाङ, हजुर, खोटाङबाट।
खोटालाई है।
हजुर,
ओहो, किन खोटालाई गर्नुहुन्छ?
होइन, खोटाङबाट धेरै जिल्लाहरूबाट आउनु भएको रहेछ कि, अनि हाम्रो खोटाङबाट चाहिँ नआउनु भएको कारण धेरै आउनु चाहिँ खोज्नु भएको थियो। अब बर्खाको टाइममा अब काम पनि गर्नुपर्छ नि त, त्यो कारणले गर्दाखेरि आउनु पाउनु भएन।
हजुर,
उहाँहरूको प्रतिनिधित्व गरेर म चाहिँ खोटाङबाट भन्न चाहेको। हजुर,
कस्तो अनुभव भइराखेको छ त यहाँ?
एकदमै रमाइलो लागिरहेछ। यो एकदम खुसीको कुरा हो, यो हाम्रो गर्वको कुरा हो होइन।
हजुर हजुर
हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूले देख्नुभएको सपना, यो दुमलिङ गाउँको सपना पनि हो यो एउटा होइन। यो सोच्नु पनि भएको थिएन होला।
हजुर,
अब हाम्रो श्रम दानबाट चाहिँ यो सम्भव भएको छ। यो एउटा सोच्नै नसक्ने एउटा उयो पनि हो हाम्रो लागि होइन। अनि एकदमै खुसी लागिरहेको छ।
खुसी लागेको छ है?
हजुर, एकदम एकदम। यहाँ आएर यसरी म वास्तवमा भन्नुपर्दा म घरमा पनि त्यति काम गर्दिनँ, यहाँ आएर चाहिँ एकदमै काम गरिरहेको छु।
काम नगर्ने मान्छे।
सबैले भन्नुभएको थियो मलाई, घरमा काम गर्ने नगर्ने मान्छे गएर के काम गर्छ भन्नुहुन्थ्यो। मैले चाहिँ यसरी काम गरिरहेको छु, हेर्नु होला है। मसँग यो छ औजार, यहाँ छ झाडु पनि छ।
झाडु पनि छ, पानी साथमा छ होइन?
हजुर, धन्यवाद। हजुर, पानी पनि साथमा छ होइन।
साथमा छ।
बुढो मान्छे, त्यही भएर प्यास लाग्छ, अनि पानी पनि साथैमा राखेर।
ल
हस्, thank you तपाईँले रिपोर्टिङ लिनुभएकोमा है त।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
जय माटो, जय देश, जय हर्क साम्पाङ।
ल ल हेर्नुहोस् है दिदीहरू, यहाँ चाहिँ चाहिने चट्टसँगले चाहिँ यसरी यो सफा गर्ने काम, स्टिल डेकलाई चाहिँ सफा गर्ने काम धमाधम गरिराख्नु भएको छ। यहाँ दिदीहरू फेरि चट्टैसँगले होइन, औजारहरू पनि कस्तो कस्तो औजार छ है दिदी?
औजार पनि छ, औजार छ। अनि हामी त जे भए पनि गर्ने हो नि, हर्क साम्पाङको सपना हो।
हिजो बेलुकी आइपुग्नु भयो, हिजो दिउँसो आइपुग्नु भयो है?
हामी हिजो करिब दिउँसै भन्नु पर्ला, 2-3 बजी।
दिउँसो 2-3 बजेतिर आइपुग्नु भयो।
हजुर हजुर भाइ, हजुर हजुर।
ओहो, कस्तो रहेछ त दुमलिङ, दार्चुलाको दुमलिङ?
यो राम्रो त राम्रो, तर एकदम विकट ठाउँ है।
विकट रहेछ है।
हाम्रो मेयर के अरे हाम्रो हर्क ज्यूले चाहिँ, माननीय हर्कज्यूले चाहिँ यस्तो उहाँको भिजनले यस्तो राम्रो यस्तो विकट ठाउँमा पनि देख्नु भयो र आज यो श्रमदानमा र हामी जुटिरहेछौँ।
माननीय पूर्व मेयर, हजुर, खुसी हुनुहुन्छ नि त?
धेरै खुसी लागिरहेको छु। जय जय माटो, जय जय देश, जय श्रमदान, जय के हर्कबाद भाइ, त्यो भन्न चाहन्छु म।
माटो, जय देश, हजुर, त्यो भन्न चाहनुहुन्छ है? अरू केही छ?
अरू होइन, ठिकै छ, यति भन्नु।
ठिकै छ। हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो आरती साम्पाङ हो।
आरती साम्पाङ। ए हा, यहाँ दिदीको नाम?
आरती साम्पाङ। हजुर, मेरो नाम चाहिँ सारा राई।
सारा, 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 सहारा कि सारा?
सारा। हजुर, सारा।
सहारा है।
हजुर,
ओहो, पुल कस्तो बनेको रहेछ त यहाँ आउँदाखेरि ठ्याक्कै?
एकदमै राम्रो बनाएर रहेछ। जे होस्, यो ठाउँमा हामी आउने थिएन होला, तर हर्कबादको एउटा सपना है, उहाँको एउटा भिजनले गर्दाखेरि हामी आइपुग्यौँ। एउटा दार्चुलाको के भन्ने ठाउँ पो यो त?
हजुर, दुमलिङ।
दुमलिङ। दुमलिङ एकदमै विकट रहेछ ठाउँहरू। हामी यस्तो ठाउँमा कहिले पनि हिँडेको थिएन।
थिएन।
सोचेकै थिएन।
हाम्रो फर्स्ट टाइम, हाम्रो अनुभव एकदमै ठाउँ आउनलाई हामीलाई गाह्रो भयो।
हजुर
हामी चार पाउले टेक्दै आयौँ है, घरि इन्डिया घरि नेपाल घरि इन्डिया हुँदै है आइपुग्यौँ।
हजुर हजुर, नेपाल हुँदै है।
राम्रो लाग्यो, एकदमै राम्रो पुल बनाएको छ।
हजुर
उहाँको यसरी नै सधैँभरि श्रमदानमा चाहिँ यस्तो यस्तो ऐतिहासिक कामहरू भएको होस्, हामी यही शुभकामना दिन चाहन्छौँ उहाँलाई।
हजुर
आगामी दिनहरूमा पनि हामी सकेसम्म उहाँको सपोर्टमा अनि उहाँलाई हामी समर्थन गर्नेछौँ।
हजुर,
जय देश, जय हर्कबाद, जय माटो है।
जय माटो। माटो।
उहाँलाई हामी एकदमै सम्मान अनि सपोर्ट गर्न चाहन्छौँ, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति बेला दिदीहरू हेर्नुहोस् है, यहाँ यस्तो छ बसाइ, यस्तोमा ढुक्कले बसिराख्नु भएको छ। हेर्नुहोस् त, फेरि छेउमा बस्दा मलाई नै आङजिरिङ हुँदैछ, तर उहाँहरूलाई वास्ता छैन। कडा त कडै हुनुहुँदो रहेछ क्या उहाँहरू पनि। हेर्नुहोस् है साथीहरू, होइन?
जय माटो, जय माटो, जय हर्कबाद।
जय हर्कबाद,
ल हेर्नुहोस् साथीहरू, यति बेला हजुर हजुर,
थोरै भए पनि उहाँलाई श्रमदान गर्ने मौका पायौँ, आफूलाई धेरै नै भाग्यमानी लागेको छ।
यस यस यस, ल टिलिक्कै बनाइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ यति बेला उहाँहरूले यो चाहिँ नि कर्नीले अरू धेरै चिजहरूले चाहिँ यति बेला यो स्टिल डेकमा लागेको यो जति पनि फोहोर मैलाहरू छन्, यो फोहोर मैलाहरूलाई चाहिँ सफा गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला मैले यहाँ दिदीबहिनीहरूले टिलिक्कै बनाउनु भएको स्टिल डेकमा हिँड्दैछु साथीहरू, होइन? यो टिलिक्क परेको स्टिल डेकमा हिँड्दै गर्दाखेरि आनन्द थप हुने रहेछ, सुनमा सुगन्ध भने जस्तो थप आनन्द आउने रहेछ साथीहरू। तपाईँले हेर्नुहोस् है, यो बिहान अघि बिहान परदेखि सुरु गर्नुभएको थियो, अहिले निकै पर पुगिसकेको छ साथी, पुगिसक्नु भएको छ उहाँहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण कार्य सम्पन्न भइसकेको छ, तर उद्घाटनको लागि तयारीहरू अब भने चाहिँ भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र भने पर तपाईँले देख्न सक्नुहुनेछ, यति बेला यसरी चाहिँ बाटो बनाउने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। यहाँ बाटो बनाउने काम, त्यहाँ पनि यति बेला हामी जाँदैछौँ। ओहो वाउ, दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो ल साथीहरू, यति बेला हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ भने अब भने चाहिँ यहाँ बाटो बनाउने काम। ओहो ल हेर्नुहोस् है साथीहरू, होइन निकै गजबको बाटो त उहाँहरूले बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् त, आहा, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो बाटो टक्क सर्र आउने, सर्र आइसकेपछि यसरी सर्र जान सक्ने त्यो खालको यति बेला बाटो यहाँ निर्माण गर्ने काम चाहिँ धमाधम भइरहेको छ।